टिभीएस बाइकका खास विशेषता के हुन्?
विशेषता भन्नुपर्दा भरपर्दो छ, समय सापेक्ष छ, क्वालिटी राम्रो छ। आज नेपालको कन्टेक्स्टमा भन्ने हो भने स्पेयर पार्ट सुलभ र सजिलो तरिकाले एभाइलेबल छ, नेपालभरि सर्भिस सेन्टर्सहरू एभाइलेबल छन् र समयको डिमान्ड अनुसार बलियो र भरपर्दो प्रोडक्ट छ।
तपाईँ कुन कुन रेन्जका कस्ता कस्ता मोटरसाइकल स्कुटरहरू बेच्नुहुन्छ?
हामीसँग रेन्जमा त हामी आफूलाई राजै भन्छौँ होइन, हामीसँग सबै मोटरसाइकल र स्कुटरमा हुनुपर्ने सबै रेन्ज छन्। हामी सुरुवात गर्छौँ मोपेडबाट, एक्सेल 100 भन्ने हाम्रो 100 सिसीको मोटरसाइकल कम स्कुटर मोपेड भन्छौँ त्यसलाई। त्यस पछाडि हामीसँग 100 सिसीमा स्पोर्ट्स भन्ने मोडल छ, 110 सिसीमा हामीसँग स्टार सिटी प्लस र भिक्टर छ, 125 सिसीमा हामीसँग फिनिक्स छ, 150 सिसीमा हामीसँग आरटिआर 160 छ, 180 सिसीमा पनि हामीसँग आरटिआर 180 छ, 200 सिसीको मोटरसाइकल भर्खरै आरटिआर 200 हामीले लन्च गऱ्यौँ। त्यसै गरी स्कुटरको कन्टेक्स्टमा पनि कुरा गर्ने हो भने हामीसँग सबै रेन्जको स्कुटर छन्। कलेजका भाइ बहिनीहरूलाई चढ्नलाई सेपरेट स्कुटर छ, परिवारलाई चाहिने सेपरेट स्कुटर छ। भर्खरै हामीले इन्डोनेसियाबाट एउटा चाहिँ नयाँ स्कुटर ड्याज भन्ने लन्च गरेका छौँ। हामीसँग विगो भन्ने एउटा यङ कपललाई चढ्ने स्कुटर छ। सो रेन्जमा त मलाई लाग्छ अहिले भइरहेका नेपालका ब्रान्डमा सबभन्दा बढी रेन्ज, सबैभन्दा होल रेन्जका प्रोडक्टहरू छन्।
हाम्रो किन्दाखेरि क्यासमा के सुविधा छ, फाइनान्सको कस्तो व्यवस्था छ र ब्याजदर के छ? ब्याङ्कसँग तपाईँको कुनै एफिलिएसन छ कि छैन?
क्यास र फाइनेन्सको कुरा गर्ने हो भने हामी जहिले पनि क्यास र फाइनेन्स दुइटै कुराहरू एभाइलेबल गराएका हुन्छौँ। अब सुविधा भन्दा पनि टाइम, समय सापेक्ष स्किम आउँछन् होइन। अब छुटै भनेर चाहिँ अब सोरुममा केही कुराहरू एक लेभलमा म्यानेज हुन्छन्, तर छुटै भनेर चाहिँ हामी दिँदैनौँ। तर स्किम जस्तो अब दसैँमा दसैँको स्किम आयो, नयाँ वर्षमा नयाँ वर्षको स्किम आयो, भ्यालेन्टाइनमा भ्यालेन्टाइनको स्किम आयो, मदर्स डेमा मदर्स डेको स्किम आयो। सो विभिन्न समयमा चाहिँ हामी विभिन्न स्किमहरू चाहिँ ल्याएर छुटको व्यवस्था नगद किन्नेलाई म्यानेज गरेका हुन्छौँ। र फाइनेन्सको कुरामा गर्दाखेरि हामी विभिन्न फाइनेन्स कम्पनीहरूसँग पनि टाइअप गरेर फाइनेन्स गराइरहेका छौँ र हामी हाम्रो आफ्नो पनि इन्टर्नल हाम्रो इन्भेस्टमेन्ट कम्पनी जगदम्बा इन्भेस्टमेन्ट भर्खरै सुरु गरेर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने प्रक्रियामा छौँ र हामी सायद यो महिनादेखि त्यसलाई सञ्चालनमा ल्याउनेछौँ। र ब्याजदरको कुरा गर्नुपर्दा करिब करिब 12% इन्ट्रेस्टमा चाहिँ हामीले प्रोडक्ट एभाइलेबल गराएका छौँ।
खास मोटरसाइकल बिक्री गरिसकेपछि मिल्ने आफ्टर सेल सर्भिस के हो?
मैले अघि हजुरलाई भनिहालेँ, टिभीएसको स्ट्रेन्थ नै आफ्टर सेल सर्भिस हो। हामी नेपालभरि छरिएर हामीले जहाँ पनि सोरुम खोलेका छौँ त्यहाँ कम्पलसरी रूपमा हामीले सर्भिस सेन्टर खोलेका छौँ, स्पेयर पार्ट्सको आउटलेट खोलेका छौँ। त्यति मात्र नभई हामीले गाउँ गाउँ सानो सानो एरियाजहरूमा हाम्रो सर्टिफाइड सर्भिस पोइन्टहरूलाई इस्टाब्लिस गरेका छौँ। कस्टमरलाई कुनै पनि प्रब्लम आउनुभन्दा अगाडि नै हामी हाम्रो कल सेन्टरको व्यवस्था छ, जसबाट चाहिँ हामी कस्टमरलाई कल गरेर केही समस्याहरू छन् भने हामी अन साइट सपोर्ट पनि हामीले दिइरहेका छौँ। हामीले दुईवटा मोटरसाइकल डेडिकेटेडली चाहिँ अन साइट रोड सपोर्ट, तपाईँको मोटरसाइकल बिग्रियो, हाम्रो मेकानिक अन साइट नै गएर त्यसलाई रिपेयर गर्ने व्यवस्था पनि हामीले गरेका छौँ। स्पेयर पार्ट्सको डेलिभरीको लागि पनि हामीले एउटा छुट्टै dedicated team plus toll free number राखेका छौँ, जसबाट चाहिँ हामीले नेपालभरि जहाँसुकै पनि हामीले स्पेयर पार्ट डेलिभरीको व्यवस्था गरेका छौँ, जसबाट सुलभ तरिकाले जहाँ पनि सजिलो तरिकाले एभाइलेबल हुन्छ। प्राइस वाइज हामी कम्पिटेटिभ छौँ। एउटा चाहिँ जनमानसमा पहिलेदेखिको एउटा मान्यता मैले सुन्दै आएको, हाम्रो सर्वेमा पनि आएका कुराहरू के छन् भने टिभीएसको पार्ट्स महँगो छ, तर कम्पेरिटिभली तपाईँ कम्पेयर गरेर हल्लामा नजाउँ, कम्पेयर गरेर हेर्ने हो भने हामी कम्पिटेटिभ छौँ। अरू ब्रान्डभन्दा हामी सस्तो नभए पनि हामी कम्पिटेटिभ, अरूभन्दा कम्पिटेटिभ प्रोडक्टमा छौँ, कम्पिटेटिभ प्राइसमा छौँ।
अहिले नेपाली बजारमा ठ्याक्कै टिभीएसको प्रतिस्पर्धी कुन कम्पनी हो, कुन ब्रान्ड हो?
ठ्याक्कै प्रतिस्पर्धा गर्नुपर्ने भन्दाखेरि यी ब्रान्ड जुन चलिरहेका ब्रान्डहरू बजाज, यामाहा, होन्डा, यिनीहरू नै हाम्रा प्रतिस्पर्धी ब्रान्डहरू हुन् अहिलेको हिसाबमा त।
नेपाली बजारमा माइलेजको कुरा आउँछ, टिभीएसको माइलेज अरूको तुलनामा के फरक छ?
सबभन्दा राम्रो माइलेज कम्पनीको छ। आज हामी जुन माइलेज क्लेम गर्छौँ, अरूको ब्रोसर र एक्चुअलमा हेर्ने भने तपाईँ फरक पाउनुहुन्छ। हामी जे कुरा भन्छौँ त्यो कुराहरू प्र्याक्टिकल रूपमा तपाईँले कस्टमरलाई पनि कुरा गर्नुहुन्छ होला र त्यो कुरा पाउनुहुन्छ। मलाई लाग्छ we are, किनभने हामी क्वालिटीमा नम्बर 1 छौँ भने हाम्रो माइलेज पनि हामीले जे क्लेम गर्छौँ त्यो कुराहरू हामीले दिएको छौँ। टाइम टाइममा हामी विभिन्न ठाउँमा माइलेज टेस्ट पनि हामीले गरिरहेका हुन्छौँ, विभिन्न एक्टिभिटीहरू गरिरहेका हुन्छौँ र हामीले भनेको माइलेज हामीले एभाइलेबल गराएको छ। र डिफ्रेन्ट प्रोडक्ट अनुसार डिफ्रेन्ट डिफ्रेन्ट छ।
Thank you so much, sir.
धन्यवाद।